यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरोजन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने।
सर, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
धन्यवाद। राप्ती दर्पणदेखि आएर गुल्मी जस्तो विकट ठाउँमा आएर जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय गुल्मीको विषयमा चाहिँ चासो राखेर हाम्रा सूचना प्रसारण गर्ने मनसायले आइदिनु भएकोमा यहाँलाई धन्यवाद र गुल्मीमा स्वागत गर्न चाहन्छु।
सर, तपाईँ त 78देखि नै यहाँ हुनुहुन्छ होइन? अब गएको आर्थिक वर्षको प्रगति उपलब्धिका कुराहरू पनि हुन्छन्, सोच्नु भएको कुराहरू त धेरै थिए होला, हामी यति प्रगति गर्न सक्छौँ, यतिसम्म पुग्छौँ भनेर सबै भएको अवस्था हो कि होइन? अब केही कामहरू अधुरा रहे कि रहेनन्, के हो सर?
विनियोजित बजेटको आधारमा अब सिँचाइमा हुने कामको नेचरमा यहाँहरू जानकारी हुनुहुन्छ र जनताको हिसाबले भन्दाखेरि चाहिँ नि हामीसँग तिनवटा खाले कामहरू हुन्छ। तिन थरी काममा चाहिँ नि एउटा मजौला सिँचाइ कार्यक्रमहरू सञ्चालन हुन्छन्, अर्को आकस्मिक नियन्त्रण कार्यक्रम प्राकृतिक प्रकोप न्यूनीकरण तथा नियन्त्रणका क्रियाकलापहरू हुन्छन्, अर्को चाहिँ नि पुराना कार्यक्रमहरू अथवा चाहिँ नि कुनै पहुँच नभएका साना सिँचाइ योजना अथवा मर्मत सिँचाइ योजना कामहरू हुन्छन् र एप्राइजल गरेर गर्नुपर्ने ठुला सिँचाइ योजनाहरू चाहिँ नि कन्टिन्यू बहुवर्षीय हुने भएको भएर त्यही नियमअनुसारै बजेट विनियोजनको आधारमा बहुवर्षीय क्रियाकलाप गर्ने भएको छन्। गत वर्षको हिसाबले भन्दाखेरि हामीसँग ठुला ठुला बहुवर्षीय योजनाहरूमध्ये दुईवटा सिँचाइ योजनाहरू थिए। त्यो दुईवटा मध्ये एउटा चाहिँ नि यो वर्षसम्म म्याद हुँदा हुँदै नै गत वर्षै काम सम्पन्न भएको छ। समयभन्दा अझ एक आर्थिक वर्ष अगाडि नै काम सम्पन्न गराएर मन्त्रालयमा बचेको पैसा आएर पनि पेमेन्ट पनि गर्न सफल भएका छौँ। र अर्को ठुलो योजनामध्ये यो वर्षको चाहिँ नि चैत मसान्तसम्म काम छ र चैत मसान्त अगावै काम पनि सकिन्छ। त्यस कारणले ठुलो योजनाहरूमा मजौलाका योजनाहरूमा कन्टिन्यू हुनुपर्ने अथवा समस्या हुनुपर्ने कुनै पनि योजना बाँकी छैन। र अरू दुइटै खाले अरू तिनवटै कार्यक्रमहरूमा आएका मध्येमा अनि गत आबोमा हामीले गरेको चाहिँ नि करिब करिब अब यहाँ तपाईँले नेम प्लेटमा हेर्नुभयो भने 5-6 जना पहिला डिभिजन प्रमुख सरहरूको पालाभन्दा पहिला चाहिँ नि स्टार्ट भएको लिफ्ट इरिगेसन थियो, त्यो पनि गत वर्ष चाहिँ सम्पन्न भएको छ। र अरू मर्मत र प्राकृतिक प्रकोप न्यूनीकरणका क्रियाकलापहरूमा चाहिँ यहाँले सोध्नु भएको जस्तै गरेर विनियोजित बजेटभित्र चाहिँ हामी म्याक्सिमम् काम सम्पन्न गर्न सफल भएका छौँ। त्यो भनेको टोटलमा 98% हाम्रो चाहिँ प्रगति भएको छ।
सर, हजुरले सुरुमै भनिहाल्नुभयो दुर्गम ठाउँमा, विकट ठाउँमा आएर यसरी रिपोर्टिङ न्युजको लागि हामीलाई सहयोग गर्नुभएको छ भनेर। अब विकट छ, दुर्गम छ, भौगोलिक बनावट पनि अलिकति अप्ठ्यारै छ होइन सर? यस्तो ठाउँमा तपाईँहरू काम गर्दा आइपरेका समस्या, अप्ठ्यारा चुनौतीहरू खास के रहन्छन् र अनुगमन नियमन कतिको प्रभावकारी ढङ्गले अगाडि बढ्छ त?
यहाँको हिसाबले हेर्दाखेरि चाहिँ आजै पनि मलाई हेर्नुभयो भने अब यहाँले आफ्नो मतलब अफिस ड्रेसमा नबस्या भएर पनि होला भिजुअल गर्न चाहनु भएन। म अहिले पनि आफै फिल्डबाट आएको छु। हामीसँग चाहिँ नि जति मौजुदा जनशक्ति छ त्यसको आधारमा हामी चाहिँ नि सबैजना कार्यालय प्रमुखदेखि लिएर गएर साइट इन्जिनियर, सब इन्जिनियर साथीहरू सबैजना चाहिँ साइट भिजिट गर्नुहुन्छ र हाम्रो मकसदले भेटे जति हामीले अनुगमन चाहिँ नियमन गरेका छौँ भन्ने हामी विश्वास राख्दछौँ र क्वालिटी कन्ट्रोलमा पनि हामीले गर्छौँ। र हाम्रो अलिकति फरक चाहिँ यो डेमोक्रेटिक हिसाबले हेर्दाखेरि सायद राम्रो नराम्रो के मानिन्छ त्यसको मैले न्याय गर्न सकुला नसकुला, तर चाहिँ नि साइट दिने बेलामा, स्टार्ट गर्ने बेलामा, मूल्याङ्कन गर्ने बेलामा, चाहिँ स्थानीय निकायका प्रतिनिधि अथवा प्राविधिक सहितको चाहिँ नि उपस्थितिमा चाहिँ हामीले साइट अनुगमन गराउँछौँ र बिचमा काम सञ्चालन भइरहेको बेला चेक गर्न जाँदाखेरि चाहिँ सुपरभिजन गर्न जाँदाखेरि चाहिँ कतिपय साइटमा हामीले साइटमा काम गरिरहेको क्लाइन्ट, उपभोक्ता समिति अथवा ठेकदार कसैलाई पनि थाहा नदिकन हामी आफै जान्छौँ। अनि हाम्रो हिसाबले जाँदाखेरि चाहिँ त्यो बेलामा देखिएको, त्यो बेलामा सही देख्यो भने चाहिँ हामीले सायद सही गराएर रहेछौँ भन्ने विश्वास गर्छौँ। त्यस कारणले चाहिँ सम्भव भएका जति करिब करिब हामीसँग यहाँ अहिले मौजुदा भएको हिसाबले चाहिँ सब इन्जिनियर तिनैजना साथीहरू हुनुहुन्छ। इन्जिनियर एकजना पढ्न जानुभएको छ। अब एकजना इन्जिनियरको हिसाबले चाहिँ मैले कार्यालय निमित्त प्रमुख रूपमा चलाएको छु र हामी चारैजना फ्रिक्वेन्टली साइट जान्छौँ र अनुगमनमा चाहिँ नि असजिलो जिल्ला भए तापनि हामीले त्यसलाई सहजै मानेर काम सम्पन्न गरेका छौँ।
सर, यो टुक्री योजना साना साना योजना हुँदा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने कुरा हामीले सुनेका छौँ होइन, यो जिल्लामा के रहेको छ, के पाउनु भएको छ?
धन्यवाद अर्जुनजी, मलाई यो क्वेसन चाहिँ सोधिदिनु भएकोमा तपाईँलाई एकदम म आभार व्यक्त गर्न चाहन्छु। यो विषयमा हामीले नीतिगत रूपमा निर्णय गर्ने ठाउँमा पनि पटक पटक कुरा उठायौँ। म करिब करिब प्रदेशमा समायोजन भएर आएकै अहिले पाँचौँ आर्थिक वर्ष चलिरहेछ। आएको पहिलो चौमासीको समीक्षादेखि नै मन्त्रालयको फेभरमा फ्लोरमा गएर पनि हामीले कुरा गऱ्यौँ, मुख्यमन्त्री सहितको कार्यक्रमहरूमा गऱ्यौँ। पर्सि योजना आयोगको सदस्यहरू आउनुहुन्छ, उहाँहरूसँग नि पटक दुई तिनचोटि योजना आयोगको सदस्यज्यूहरूसँग छलफल हुँदाखेरि भन्यौँ कि यो टुक्रे योजना चाहिँ नि निड बेसिसमा राखेर पठाइदिनुहोस्। कार्यालयले पठाएको योजनाहरू टुक्रा नै भए पनि कार्यालयले पठाएको योजनाहरूलाई प्राथमिकता दिइदिनुहोस्। कार्यालयले हामीले अन्यत्रको योजना त पठाउँदैनौँ, जुन जिल्लामा कार्यालय छ त्यही जिल्लाको पठाउँछौँ, त्यहीँको जनप्रतिनिधिको कुरा सुनेर पठाउँछौँ, त्यहीँको राजनीतिक दलको कुरा सुनेर पठाउँछौँ। त्यसलाई प्राथमिकता राखिदिनुहोस् र आउटपुट दिने खाले ठुला योजनालाई प्राथमिकता दिनुहोस्। नगरी नहुने सानो पैसाले पनि काम हुनसक्छ, त्यसलाई गर्दै नगर्ने भन्ने होइन, तर कार्यालयको क्षमता अनुसार, म्यानपावरको क्षमता अनुसारका योजना हामीले छनौट गर्छौँ। त्यसरी छनौट गरेका योजनाहरूलाई प्राथमिकता दिएर गरिदिनु होला, योजना राखिदिनु होला भनेर हामी प्रस्ताव गर्छौँ। तर त्यो चाहिँ हामीले कार्यान्वयन रूपमा लान सकेका छैनौँ। त्यो यहाँले एकदम अब धेरै ठाउँमा घुम्नु भएको भएर यहाँको अनुभवले पनि त्यो बतायो होला। खुसी लाग्यो, यहाँहरू पनि त्यसमा जानकार हुनुहुँदो रहेछ।
सर, यो डुप्लिकेसनहरू पनि त हुन्छन् भन्ने कुरा छ नि।
कार्यालय जहिले पनि त्यसको चाहिँ
अब तपाईँहरूले पनि सिँचाइ जलस्रोततिर काम गरिराख्नु भएको छ, अन्य सङ्घीय कार्यालयले पनि गरिरहेको अवस्था, अब यहाँ त सङ्घीय कार्यालय होलान् नहोलान् आफ्नो ठाउँमा रह्यो होइन, स्थानीय पालिकाले पनि गरिरहेको अवस्था छ। यो डुप्लिकेसन कम होस् भन्नको लागि पनि केही कदमहरू चालिएको हो।
हो, यो एउटा जेन्युन कुरा हो। यो चाहिँ हामीले सङ्घदेखि प्रदेशदेखि स्थानीय निकायसम्म कुरा उठाउँछौँ। कहिलेकाहीँ तिनटै मान्छे एउटै फ्लोरमा बसेर नि एउटै काम गरेका कुराहरूलाई चाहिँ हामी छलफल पनि गर्छौँ। जस्तै यहाँनिरको समन्वय, जिल्ला समन्वयले चाहिँ हरेक महिनाको हरेक चौमासिकमा एकचोटि समीक्षा राख्ने, प्लानिङ वर्षको अवधिमा सुरुवातमा पनि कार्यक्रम राखिदिने, सकिएपछि पनि राखिदिने र पालिकाहरूलाई समेत राखेर चाहिँ सङ्घीय कार्यालयहरूलाई समेत राखेर छलफल गराइदिने गर्नुहुन्छ। गुल्मीको हकमा सम्भवतः पहिलाको जिल्ला विकासको जस्तै छनक देखिने गरेर छलफल हुन्छन्। तथापि नीतिगत रूपमा उहाँहरूले निर्णय गरेर पठाउन मिल्दो रहन्छ, तैपनि हामीले छलफल गरेका छौँ। यहाँले भने जस्तो चाहिँ रिस्क चाहिँ रहिरहेको छ, आफूले ख्याल गर्नुपर्छ। जस्तै फर इक्जाम्पल एउटा सिम्पल कुरा गर्दाखेरि सिँचाइ कुलोको काम हामीले पनि गर्छौँ, गाउँपालिकाले पनि गरिदिन्छ। अब हामीले चाहिँ रड राखेर काम गर भन्छौँ होइन, हामीले उति पैसामा 300 मिटर बनाउँछौँ, उहाँहरूले रड नराखिकन गर भन्नुहुन्छ, उहाँहरूले 400 मिटर बनाइदिनु होला। सिँचाइले किन 300 मिटर बनायो भनेर जनताले सोध्नु त स्वाभाविक हो नि। अनि यस्ता कुराहरूले समस्या चाहिँ भएको छ, तर डुप्लिकेसनै गर्ने कन्डिसन चाहिँ भएको छैन। अहिले जनता जानकारै हुनुहुन्छ जस्तो लाग्छ मलाई, कहीँ कतै भए पनि।
सर, योजना भनेकै समयमा समाप्त गर्न, सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्? अब तपाईँहरूले दोष निर्माण व्यवसाय अथवा समितिबाट लगाउने, असहयोग भयो भन्ने, अब फेरि निर्माण व्यवसाय स्थानीयहरूले फेरि तपाईँहरूलाई दोष लगाउने, कसको कारणले गर्दा भनेकै समयमा समाप्त गर्न?
अब व्यवहारिक रूपमा भन्नुहुन्छ भने प्र्याक्टिकल्ली जिल्ला सिँचाइ कार्यालय, यहाँको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीको चाहिँ नि सम्झौता गरेको अवधिमा काम सम्पन्न नभएको एउटा ठेक्का बाहेक अरू कुनै पनि छैन। त्यो पनि पैसा नभएको कारणले सम्पन्न नभएको हो। पैसा छैन भन्ने ठेकेदारलाई राम्रोसँग थाहा छ होइन। त्यो पनि कस्तो भइदियो भने सङ्घबाट आउँदा ठेक्का लगाइयो, अर्को वर्ष सङ्घबाट पैसा आएन, प्रदेशले योजना राखिदिएन, अनि त्यस कारणले बाँकी रहेको एउटा चाहिँ त्यो पनि एकदम साधारण योजना हो। त्यो अहिले आजको मितिमा भन्यो भने सम्पन्न भइसकेको छ। नभएदेखि चाहिँ नि त्यो तपाईँले भनेको क्वेसन हाम्रो कार्यालयसँग चाहिँ म्याच खाने एउटा पनि समस्या
नै कर्मचारीको लापरवाही पनि हुनसक्छ, के मान्नु भएको छ हजुरले?
होइन, हाम्रो कार्यालयको हकमा चाहिँ त्यो छैन। सैद्धान्तिक रूपमा चाहिँ नि त्यो कुरा तपाईँले भनेको कुरा हामीले सुनेका छौँ।
र अब अर्को कुरो सर, निर्माण व्यवसायबाट काम गराउँदा राम्रो हुन्छ अथवा उपभोक्ता समितिबाट काम गराउँदा राम्रो, के मान्नु भएको छ हजुर?
मेरो अनुभवले चाहिँ के भन्छ, नीतिगत रूपमा त नेपाल सरकारले भने नीति यहाँ जानकारी हुनुहुन्छ। व्यवहारिक रूपमा भन्नुहुन्छ भने जहाँ उपभोक्ता समितिले आफै अब ढुङ्गा गिटी बालुवा छोएर काम गर्छन् त्यहाँ उपभोक्ता समिति नै बेटर हुन्छ, नहुने होइन। उनलाई आफ्नो योजनाको साइजको, क्वालिटीको अथवा चाहिँ नि त्यो उनीहरूले गर्न मिल्ने कामको प्रकृति मिल्छ भने, सक्छन् भने उपभोक्ता समिति हुनै नहुने भन्ने चाहिँ होइन, उहाँहरूले गर्न सकोस्, तर स्थानीय म्यान पावर, स्थानीय स्रोत साधन प्रयोग गर्न सक्ने काममा उपभोक्ता समिति नै जायजै छन्। इमान्दार काम गर्ने गरेर चाहिँ जसले आफ्नो फर्मको रिपुटेसन गर्छ, निर्माण व्यवसायले पनि नराम्रो काम गरेका छैन, राम्रै काम गरेका छन्। तर चाहिँ के छ भने त्यो भनेको व्यक्ति विशेष, ठाउँ विशेष र काम विशेषमा फरक पर्दो रहेछ, गलत र सही भन्ने चाहिँ।
सर, अब तपाईँहरूको समन्वय सहकार्य सबै निकायसित कस्तो छ? विशेष गर्नुपर्ने कुन कुन निकायसित हो?
मलाई के लाग्छ भने अब हामी कहाँ भइरहेको पनि छ, हामीले व्यक्तिगत रूपमा जिल्ला जिल्लामा बसेर जिल्ला स्तरमा हामीले गर्ने समन्वयमा सायद हामीले कमी छोडेका छैनौँ। फर इक्जाम्पल अब हामीले कृषिसँग समन्वय गर्नु पऱ्यो, उहाँहरूले चाहिँ नि गरा सुधार गरेको अथवा चाहिँ नि ब्लक बनाउनु भएको, जोन बनाउनु भएको साइटहरू चाहिँ नछुटोस् है सिँचाइमा भनेर प्लानिङ गरेर अथवा पछि थपेर काम गर्दाखेरि पनि गरेका छौँ। उहाँहरूले पनि जहाँ सिँचाइको सुविधा पुगेको छ त्यो ठाउँमा जान पाए हुन्थ्यो भनेर गर्नुभएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण।
प्रधानमन्त्री कृषि आधुनिकीकरण कफी जोन छ, त्यसपछि कृषि प्रधान हाम्रो यो कृषि ज्ञान केन्द्र छ, त्यसपछि गएर गाउँपालिकाले पनि कुनै एउटा प्रोग्राम बनाएको छ कृषिसँग ओरिएन्टेड भने त्यो ठाउँमा गर्नु पऱ्यो भनेर गरिन्छ। त्यो चाहिँ जिल्ला स्तरको समन्वयमा चाहिँ प्रयास गरिन्छ। यहाँ हामीले यहाँ फोरम पनि पाएका छौँ गुल्मीको हकमा छलफल गर्ने, एउटै फोरममा राखेर छलफल गराइदिनुहुन्छ समन्वयले। तर चाहिँ के हुँदो रहेछ भने प्लानिङ फेजमै मन्त्रालय त एकै ठाउँमा छ, एउटै कोरिडोरभित्र बस्छ अहिले त झन् होइन, त्यहाँ बसेर उहाँहरूले प्लानिङ गर्दैमा यो ठाउँमा सिँचाइको प्रोजेक्ट हालौँ, यहाँ चाहिँ नै मकै जोन बनाऊँ, यो ठाउँमा चाहिँ सिँचाइको के अरे मकै के भन्छ ब्लक बनाएको छ, त्यो ब्लक बनाएको ठाउँमा सिँचाइको प्रोजेक्ट हालौँ भनेर भनिदिनु भयो, अथवा त्यही ठाउँमा चाहिँ आय आर्जनको अर्को प्रोग्राम गरिदिउँ भनेर घरेलुले अथवा कसैले गरिदिनु भयो भने त्योभन्दा बेटर हुन्थ्यो होला होइन। तर जिल्ला स्तरमा चाहिँ समन्वयमा हामी कमी छोडेका छैनौँ, तथापि हामीले जसरी सोचेका थियौँ प्लानिङ वेमै आइदियो हुन्थ्यो भन्ने त्यो गर्न चाहिँ अझै प्रयास गर्नुपर्छ।
सर, मागहरू कस्ता कस्ता आएका छन् त जिल्लावासीबाट तपाईँहरू?
हामी कहाँ चाहिँ आउने माग कस्तो छ भने तपाईँ कहाँ म आएको वर्षदेखि नै, अहिले म आएको वर्ष भन्नु हो, आएको वर्षको पहिलो चौमासिकमा यहाँ छलफल गर्दैमा मान्यज्यूहरू, तत्कालीन मान्यज्यूहरू सहितको चाहिँ नि जिल्लाको अगुवा नेताहरूसँग बस्दाखेरि गुल्मीमा दुईवटा निर्वाचन क्षेत्र छ सङ्घीय, चारवटा निर्वाचन क्षेत्र छ प्रदेश निर्वाचन क्षेत्र, 12वटा पालिका छ। पहिला दुईवटा निर्वाचन क्षेत्रमा दुईवटा मेगा प्रोजेक्ट बनाऊँ, त्यसपछि चारवटा निर्वाचन क्षेत्रलाई प्रदेश स्तरको प्रोजेक्ट बनाऊँ, त्यसपछि कम्तीमा 12वटा पालिकामा 12जना अहिले तपाईँ मिडिया लिएर आउनुभयो जाम्न सर भनेर हामीले 12वटा पालिका घुमाउँ भन्दाखेरि 12वटा योजना चाहिँ देखाउनलाई चाहिँ टिक ट्याक ट्याक टिक लाएर जान पाइयोस् भनेर हामीले प्रयास गऱ्यौँ। तर चाहिँ समस्या के हुन्छ भने हामी प्रयास गर्छौँ, हामीले स्टडी गर्न प्रयास पनि गऱ्यौँ, अनि हामीले त्यो 100% 6वटा ठुला योजना, अब त्यसपछि गएर चाहिँ 12वटा त्यसपछिका साना मझौला मध्येका ठुला योजना गर्न खोजेको थियौँ। त्यो खोजे अनुसारको हामीले आफै पनि कार्यान्वयन गराउन पाएका छैनौँ। त्यो नपाउन कारण के रहेछ भने पालिकाको पनि आफ्नो आफ्नो पहुँच हुँदो रहेछ, अनि कुन पालिकाको कहाँको लिडर अथवा ब्युरोक्राट्स सिनियर हुनुहुन्छ उहाँहरूको पहुँचले धेरै योजना गर्दो रहेछ। हामीले पठाउँदाखेरि चाहिँ अहिले मलाई लाग्छ म तेस्रो वर्ष काम गरिरहेको छु यहाँ, मैले नै राम्रोसँग चिनेको, मलाई यहाँको वडा समेतको नलेज छ भौगोलिक रूपमा, तर म कहाँ आएको यो वर्षको सुरुमा आएको योजना चाहिँ 100वटा भन्दा बढी नम्बर अफ प्रोजेक्ट छन्, 100वटा मध्ये मलाई नै थाहा नभएको झन्डै 50वटा जति प्रोजेक्ट थिए। म नयाँ योजना खोज्न जानु पऱ्यो क्या। भनेपछि योजना हामीले प्लानिङ कसरी प्लानिङ गरेका छौँ भन्ने कुरो त्यसले एउटा देखाउँछ। मैले सार्वजनिक ठाउँमा पनि भन्ने गरेको छु, हजुर आउनुभयो धन्यवाद तपाईँलाई।
त्यसको मतलब काम गर्दा राजनीतिक हस्तक्षेपका कुराहरू, दबावका कुराहरू पनि तपाईँहरूलाई आउँछन् भन्न खोज्नुभयो।
राजनीतिक काम गर्दा भन्दा पनि काम छान्दाखेरि चाहिँ बढी हुन्छ, योजना छान्दाखेरि चाहिँ बढी हुन्छ, काम गर्दाखेरि चाहिँ बरु अलि समन्वय गरिसकेपछि त केही न केही आफूले गएर भनिसकेपछि हामीले पनि हामी आफ्नो मकसद क्लियर गरेर जाने हो भने त्यस्तो अथा अर्काको प्रेसर थेग्नु पर्दैन होइन। उहाँहरूले त भन्नुहुन्छ नि त आफ्नो कुरा त, यो मैले काकालाई भनेर ल्याएको योजना हो, मैले नेतालाई भनेर ल्याएको, मेरो छोरो सचिव हुनुहुन्थ्यो त्यो भएर ल्याएको हो, मैले आफ्नो अनुकूल गर्छु भन्न त आइहाल्नुहुन्छ। तर नेपाल सरकार नियम यो छ, तपाईँको कामको प्रकृति यस्तो छ, यो काम यसरी गर्नुपर्छ, यहाँ जरुरी छ, यहाँ चाहिँ गराउनुहोस् भनेर उहाँहरूलाई सहजीकरण गर्न जाँदाखेरि हस्तक्षेप भएकै कारणले काममा समस्या भएको चाहिँ मलाई अनुभव छैन।
अनि मागको आधारमा होइन कि आवश्यकताको आधारमा कामहरू, योजनाहरू छनौट गरिनुपर्छ
मागको आधारमै गर्ने हो हुन चाहिँ, तर आवश्यकता जनताबाट आओस्, के सकिन्छ भने कार्यालयले भेरिफाई गरोस्, त्यसपछि कार्यालयले फरवर्ड गरोस् पाए, त्यही त, त्यही भएर कार्यालयले भेरिफाई गरोस्, त्यो जरुरी छ कि छैन कार्यालयले भेरिफाई गरोस्।
माग त जसले पनि गर्न सक्ने भयो नि सर।
कार्यालयले भेरिफाई गरे योजनाहरू कम्तीमा 70-80% आओस्, काम गर्न त्यसले सहज हुन्छ, त्यसको 100% आउटपुट दिन कार्यालय जिम्मेवार पनि हुन्छ। आउँदाखेरि कस्तो भयो भने अब कतिपय योजनाहरूमा तपाईँ 1.5 करोड खर्च हुने योजना छन्, अब कसैले हालिदिनु भयो, नभएको योजना होइन, जरुरी पनि छ, चाहिएको छ 1.5 करोड, आउँछ 10 लाख रुपियाँ, काम नगरिदिउँ 10 लाख पनि फिर्ता हुन्छ। 10 लाखले 1.5 करोडले काम हुने ठाउँमा गयो भने कति हुन्छ भनौँ न, 5% 7% काम मात्रै हुन्छ। अनि त्यो के पनि भएन भन्न त मिलेन, 10 लाखले मैले हेर्दा मैले 100% प्रगति गरेँ भन्न पाएँ, तर फिल्डमा हेर्दाखेरि त 10% मात्रै काम भयो नि त। त्यसले त उहाँहरूलाई चाहिएको थियो 1.5 करोड पैसा, कारण के हो भने पैसा थोरै भयो।
सर, निर्माण व्यवसायहरूले हामीलाई के भन्नुभयो भने हामीले योजना अथवा कुनै पनि ठेक्काहरू लिन्छौँ, ल्याइसकेपछि हामीले पैसा धेरै ठाउँ खुवाउनुपर्छ, कर्मचारी, पुलिस प्रशासन, नेता सबैलाई। यस्तो गर्दाखेरि चाहिँ तपाईँको कम पैसा चाहिँ हामीलाई बच्छ, त्यसबाट हामीले काम गर्दाखेरि क्वालिटी को काम हुन सक्दैन, कारणहरू त्यो रहेका छन् भन्ने कुराहरू कसरी लिनुभएको कुरा?
त्यो चाहिँ मलाई लाग्छ त्यो सबैले एउटा हो। मैले कुरा गर्दाखेरि चाहिँ नि अर्कालाई दोष लगाइदियो, अर्काले कुरा गर्दा अर्कालाई दोष लगाउन सजिलो हुन्छ। आफू जिम्मेवार हेऱ्यो भने सम्भवतः जिम्मेवार निर्माण व्यवसायले पनि त्यो कुरा गर्नुहुन्न। किन गर्नुहुन्न भने उहाँको आफ्नै धरोटी हुन्छ, उहाँको आफ्नै जिम्मेवारी हुन्छ, फर्मको लिगालिटीको कुरा हुन्छ। त्यो भएर कुनै पनि इमान्दार निर्माण व्यवसायीले त्यो पाटोमा जाँदैन जाँदैन र अरूलाई गलत पाटो सिकाउँदैन।
सर, लो बिडिङ ठिक हो तपाईँले के मान्नुभएको छ?
दोस्रो कुरो मैले यो तपाईँको पहिलाको क्वेसन सकिएन। अनि त्यसपछि दोस्रो कुरा चाहिँ के छ भने कर्मचारीसँग यो रिलेसन गर्नुपर्छ, ऊ रिलेसन गर्नुपर्छ भन्ने कुरो चाहिँ जसले काम गर्नुहुन्न उहाँलाई कुरा गर्ने बाटो मात्रै हो। काम गर्ने ठेकेदारलाई कर्मचारीसँग रिलेसन राख्नु पर्दैन। मेरो कार्यालय भन्नुहुन्छ भने उपभोक्ता समिति दुईचोटि 10 दुना 20 मिनटभन्दा बढी बस्नु पर्दैन। एकचोटि सम्झौता गर्दा आउनुहुन्छ, एकचोटि चाहिँ फाइनल बिल चेक गर्न आउनुहुन्छ, नभए अरू सबै कुरा इमेलबाट चल्छ। भने कन्ट्र्याक्टरहरू त मेरो अफिस आउनै पर्दैन, एग्रिमेन्ट गर्ने दिन हार्ड कपीमा एग्रिमेन्ट गर्ने दिनमा आउनुहुन्छ। 90% कन्ट्र्याक्टरहरूले अफिसरहरू राखेर काम गराउनुहुन्छ, उहाँहरू आएर चाहिँ बिलमा सही गरेर जानुहुन्छ। हाम्रो प्राविधिक इन्जिनियर साथीहरू हुनुहुन्छ, मेरो कोठामा नछिरिकन फर्किने थुप्रै व्यवसायी हुनुहुन्छ। त्यस कारणले चाहिँ काम गर्ने व्यवसायीहरूलाई टाउको दुखाइ छैन, काम नगर्ने व्यवसायीलाई किन काम गरेनौ भनेर तपाईँहरूले पनि सोधिदिनुहुन्छ होला। होइन, हामीलाई कर्मचारीले दुःख दिएका छन्, प्रशासनले दुःख दियो भन्नुहुन्छ होला। काम गर्ने व्यवसायीसँग त्यस्तो समस्या हुँदैन। काम नगर्नेलाई त नियमसङ्गत काम कानुन बमोजिम यो गर त्यो गर त भन्छन् नै। त्यो गरे बापत भने बापत उहाँहरूले गलत कुरा भन्नुभयो भने त त्यो उहाँहरूको जिम्मेवारी हो। मैले चाहिँ अनुभव गर्न पाएको छैन, त्यस्तो कुरा सुन्न पाएको छैन।
सर, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना के राख्नु भएको छ?
मैले चाहिँ के छ भने यहाँनिर सम्भवतः अरू धेरै कुरा परिवर्तन गर्न सकिने कुरा भएन। रेगुलर रूपमा हुने प्रगति चाहिँ अब हाम्रो अहिले करिब करिब हिजो मैले एउटा तथ्याङ्क हेरेको थिएँ, मेरो यहाँको गुल्मीको केस हेर्दा झन्डै 30% प्लस चाहिँ हामीले पूर्ण सिँचाइयुक्त जमिन बनाएका छौँ। जनसङ्ख्या कम भएको कारणले सदुपयोग 100% गर्न सक्नु होला नसक्नु होला, बिस्तारै माइग्रेसनको रेसियो पहाडको सबै ठाउँमा एउटै रोग छ। तथापि मैले आफूले काम गरेको जिल्लामा म बस्दाखेरि चाहिँ म आउँदाखेरि 8वटा क्रोनिक प्रोजेक्ट थिए, सम्पन्न भए, सबैमा पानी चल्छ अहिले। र अहिले एउटा पनि क्रोनिक प्रोजेक्ट नछोडिकन जानु पनि मेरो सफलता हो भन्ने मैले आफूले चाहिँ त्यसरी मान्छु। र कमसेकम बहुवर्षीय योजनाहरू एउटा दुईवटा रनिङ प्रोजेक्ट छोडेर जान पाए, अर्को साथीले पनि राम्रै गरेर जानुभएछ भन्नुहुन्थ्यो होला। र जिल्लाको समन्वयको हकमा कुरा गर्दाखेरि चाहिँ प्लानिङ प्रोसेसदेखि इम्प्लिमेन्टेसन प्रोसेससँग इन्टर रिलेटेड कोअर्डिनेसन गर्न मिल्ने सङ्घ संस्थाहरू, सरकारी निकायहरूले मिलेर काम गरिदिनु भए उपलब्धि चाहिँ 100% हुन्थ्यो होला भन्ने विश्वास गर्दछु।